प्रतिबन्धको 2 वर्षपछि सरकार आफैले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग वार्ताको औपचारिक प्रक्रिया सुरु गरेको छ। सरकारले विप्लव समूहसँग वार्ताका लागि गृहमन्त्री रामबहादुर थापा संयोजक र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहेको वार्ता टोलीको घोषणा गरेको छ।
नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताद्वारा समस्या समाधान गर्न माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहने गरी दुई सदस्यीय वार्ता टोली गठन गरिएको म बेहोरा यहाँहरूको बीचमा प्रेस वक्तव्य मार्फत यहाँलाई सार्वजनिक गर्न चाहन्छु।
लगत्तै विप्लव समूहले पनि पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा पार्टी केन्द्रीय सदस्य उदयबहादुर चलाउने दीपक सदस्य रहेको 2 सदस्यीय वार्ता टोलीको घोषणा गरेको छ। चलाउने पूर्व लडाकु कमान्डर हुन्। महासचिव विप्लवले विज्ञप्ति जारी गर्दै वार्ता टोली गठन गरेको औपचारिक जानकारी गराएका छन्। देशका राजनीतिक, आर्थिक र राष्ट्रिय स्वाधीनताका विषयमा सरकारसँग वार्तामा बस्न तयार भएको विप्लवको विज्ञप्तिमा उल्लेख छ। केही दिन अगाडि उनले खुला राजनीति गर्ने वातावरण भए वार्तामा बस्न सकिने विज्ञप्ति निकालेका थिए। सरकार र विप्लव समूहबीच वार्ताको वातावरण बनाउन खानेपानी मन्त्री मणि थापाले पहल थालेका थिए। उनले नक्खु जेलमै पुगेर विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीसँग भेट्ने गरेका थिए। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पार्वत गुरुङले पत्रकार सम्मेलनमा सशस्त्र समूह र द्वन्द्वमा रहेका सबैलाई शान्तिपूर्ण बाटोमा ल्याउने सरकारको स्पष्ट दृष्टिकोणका आधारमा वार्ता टोली गठन गरिएको बताएका थिए।
सबै सशस्त्र समूह र द्वन्द्वमा रहेका सबैलाई शान्तिपूर्ण बाटोमा ल्याउने काममा नेपाल सरकारले आफ्नो स्पष्ट दृष्टिकोण राख्दै आएको छ। त्यही दृष्टिकोणको आधारमा पनि आजको यो वार्ता टोली गठन भएको म सार्वजनिक गर्दछु।
तर वार्ताका एजेन्डाबारे भने सरकारी पक्षले आफ्नो धारणा सार्वजनिक गरेको छैन। सरकार र नेकपाबीच वार्ता कहिले र कहाँ हुने भन्नेबारे दुवै पक्षले केही खुलाएका छैनन्। सरकारका प्रवक्ता गुरुङले छिटो वार्ता हुने विश्वास रहेको बताएका छन्। विप्लव समूहलाई लगाइएको प्रतिबन्ध, हतियार व्यवस्थापन तथा नेता कार्यकर्तालाई लागेको मुद्दाका विषयमा वार्ताबाटै समाधान खोजिने पनि उनले बताए।
उहाँहरूप्रति लागेका मुद्दाहरू होस्, उहाँहरूको हतियारको कुरा होस्, यी सबैलाई टुङ्गो गर्नको निम्ति अन्तिम एउटा प्रक्रिया पुर्याउनको निम्ति नै र उहाँहरूसँग वार्ताद्वारै यी सबै कुरो समस्या समाधान गर्नको निम्ति नै वार्ता टोली गठन गरिएको हो।
विप्लव र बादल दुवै 5 असार 2069मा माओवादी पार्टी फुटाएर प्रचण्डबाट छुटिएका मोहन वैद्यसँगै नयाँ पार्टीमा लागेका थिए। तर वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीबाट 8 मङ्सिर 2071मा छुटिएर आफ्नै नेतृत्वमा नेकपा माओवादी गठन गरेका थिए। पछि रोल्पामा महाधिवेशन गरेर विप्लवले पार्टीको नाम नेकपा मात्रै राखेका थिए। बादल भने 2074को चुनाव अगाडि वैद्यलाई छाडेर प्रचण्डसँग पार्टी एकतामा गएका थिए। संसद भङ्ग गर्ने प्रधानमन्त्री केपी ओलीको कदमपछि उनले नेकपामा ओली समूहलाई साथ दिएका छन्। 2074को चुनावमा सशस्त्र गतिविधि देखाएको विप्लव समूहलाई 2075को अन्त्यतिर प्रधानमन्त्री ओलीले वार्ताका लागि आह्वान गरेका थिए। तर अस्वीकार गरेपछि सरकारले 28 फागुन 2075मा प्रतिबन्ध लगाइदियो। त्यसपछि उक्त समूहका सबै नेता भूमिगत भएका थिए। त्यसयता विप्लवका 900 भन्दा धेरै नेता कार्यकर्ता पक्राउ परेका छन्। संसद विघटन गर्ने आफ्नो कदम सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेपछि प्रधानमन्त्री ओली राजनीतिक, संवैधानिक र कानुनी दबावमा छन्। त्यसैले आफूमाथिको दबाव कम पार्ने र पूर्व माओवादीलाई निकट ल्याएर प्रचण्डमाथि प्रहार गर्ने प्रधानमन्त्री ओलीको रणनीति छ। यही सिलसिलामा नेकपा विभाजनमा समेत उनले पूर्व लडाकुलाई एकीकृत गर्ने कोसिस गरेका छन्। उता दबावमा आएको सरकारसँग वार्ता गरेर केही राजनैतिक माग पूरा गर्न सकिने र पक्राउ परेका कार्यकर्ता रिहा गरेर शान्तिपूर्ण राजनीतिमा उत्रिन सकिने विप्लव समूहको विश्वास छ। विप्लव समूह आफ्नो शक्ति बचाइराख्नुपर्ने दबावमा पनि छ।
दुवै पक्ष दबावमा रहेकाले वार्ता परिणाममुखी हुन सम्भव पनि छ। र संयोग कस्तो छ भने तत्कालीन सरकार र जनयुद्धकालीन माओवादीबीच वार्ता हुँदा विद्रोही शक्तिका तर्फबाट बादल वार्ता टोलीका सदस्य थिए। उनै थापाले अहिले आफ्ना पूर्व सहकर्मी नेतृत्वको शक्तिसँग वार्ताका लागि सरकारी टोलीको नेतृत्व गर्ने मौका पाएका छन्। यो संयोग कति सुखद हुने वार्ताको परिणाममा भर पर्नेछ।